जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नयाँ ब्लग कसरी बनाउने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा त पहिला म तपाईलाई यहाँ देखाइरहेको छु भिडियोमा, तपाई फेसबुकमा गएर युट्युबमा गएर सर्च गर्नुहोस्, जस्तै जे पनि सिक्नुहोस् कसरी भनेर, यस्तै युट्युबमा गएर पनि जे पनि सिक्नुहोस् कसरी भनेर यस्तै सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले भिडियोमा देखाइरहेको छु, जे पनि सिक्नुहोस् कसरी भनेर तपाईँले फेसबुक वा युट्युबबाट अरू तपाईँले ट्विटरबाट सिक्नु कसरी भनेर सर्च गरेर तपाईँले भिडियोलाई सब्सक्राइब र लाइक गर्नुभयो भने मैले हालेको भिडियो नोटिफिकेसनको द्वाराबाट आएर हेर्न र सुन्न सक्नुहुनेछ। जस्तै साथीहरूले भन्नुहुन्छ तपाईँले धेरै भिडियोहरू हाल्नुभएको छ, जस्तै ब्लग बनाएर देखाउनुहोस् न, ब्लग बनाउन सिक्न थियो, तपाईँले ब्लगको बारेमा हाल्नुभएको छैन, तर चाहिँ तपाईँले त्यहाँ चाहिँ लेख्नु भएको छ इन्टरनेटमा ब्लगको बारेमा भनेर। सबैभन्दा त पहिला म फायरबक्सबाट बताउन गइरहेको छु। त्यहाँ गएर हामीले google.com टाइप गरौँ। मैले युट्युबबाट लगइन गरेको छु, तपाईँले पनि लगइन गर्नुहोला, जिमेल लगइन राख्नुहोला। फायरबक्सको गुगल टाइप गरिसकेपछि गुगल बक्स खोलिसकेपछि त्यहाँ गएर तपाईँले ब्लगर भनेर blogger.com भनेर टाइप गरे पनि हुन्छ। माथि ब्राउजरमा गएर तपाईँ सर्चमा गएर ब्लगर भनेर सर्च गरे पनि हुन्छ। यस्तो तरिकाले खुल्छ, blogger.com क्रिएट your भनेर यस्तै लेखेको छ। त्यहाँनिर तपाईँले सबभन्दा माथिको क्लिक गरिसकेपछि यस्तरी आउँछ, publish your permission your why भनेको छ। जस्तै क्रिएट your and भनेको यस्तै भनेको ब्युटिफुल ब्लग this भनेको छ, त्यहाँ क्रिएट भनेको छ। हेर्नु यस्तो डिजाइनको खुलिरहेको छ। तपाईँले त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ भाषा चुन्नुपर्ने हुन्छ। मैले युनाइटेड स्टेट राखेको छु, तपाईँले त्यस्तै गरेर राख्नु होला, किन भन्दाखेरि हामी नेपालमा भएको भए इङ्ग्लिसमै आउँथ्यो। अब हामी नेपालभन्दा बाहिर, अब हामी अरब कन्ट्रीमा गल्फमा भइसकेपछि त्यहाँ यस्तो तरिकाले आउँछ। त्यहाँ तपाईँले लगइन पासवर्ड गराएर लगइन गर्नुपर्ने हुन्छ, किन भन्दा कुनै पनि काम गर्दाखेरि हर जग्गामा एउटै पासवर्ड मागिरहेको हुन्छ, तपाईँले एउटै पासवर्ड राख्नु होला। हामी त्यहाँबाट भित्र ब्लगभित्र लगइन क्रिएटमा न्युमा गइसकेपछि त्यहाँ पनि हेर्नुहोस् भाषा चयन गर्नको लागि भनिरहेको छ, किन भन्दाखेरि गुगलको अलग हो, यो ब्लग चाहिँ वेबसाइट अलग कम्पनी हो, अनि त्यही भएर जस्तै युट्युब अलग कम्पनी हो, तर काम चाहिँ एउटै उसले इमेलले गरिरहेको हुन्छ। हर ठाउँको इमेल हाल्न जरुरी हुन्छ, कम्पनीसँग जोइन छ। जस्तै यस्तो तरिकाले खुलिसकेपछि तपाईँले तर प्रोफाइलको नाम चेन्ज गर्नु पऱ्यो भने तल मेरो जे पनि सिक्नुहोस् मुनिको फोटो मुनि गएर चेन्ज गर्नुपर्ने हुन्छ। अब मैले यहाँ त्यो चेन्ज गर्दैन, मैले यही नै राखिदिएको छु। जस्तै हेर्नुहोस् यहाँ जे पनि सिक्नुहोस् कसरी ब्लग भनेर यसरी खुल्यो। यदि तपाईँले नयाँ हुनुहुन्छ भने यहाँ हेर्नुहोस् क्रिएट ब्लग हेरो नाउँ भनेको छ, यहाँ तपाईँले राम्रोसँग पढ्नु होला। मैले पढिसकेँ। म न्यू ब्लगमा क्लिक गरिदिन्छु। न्यू ब्लगमा क्लिक गरिसकेपछि माथि गएर टाइटल राख्नुपर्ने हुन्छ। टाइटल भनेको शिक्षक, जस्तै तपाईँले शिक्षक राख्नुहुन्छ अथवा तपाईँले के राख्नुहुन्छ आफ्नो शिक्षक, मैले यहाँ राखिदिन्छु, मेरो युट्युब च्यानलको नामै राखिदिन्छु, जे पनि सिक्नु कसरी भनेर यस्तै लेखिदिन्छु। तपाईँले पनि ब्लग बनाउँदा यस्तै तरिकाले लेखेर ब्लग बनाउनु होला। तल एड्रेसमा म चाहिँ जे पनि सिक्नुहोस् कसरी म ट्राई गर्छु होइन, म्याच गर्छ गर्दैन, यो नामको कसैले बनाएको छैन भने यो चल्छ, नत्र पनि चल्दैन। राइट लाग्यो, भयो, भइसक्यो, किन भन्दा बनाएको रहन्छ। जे पनि सिक्नुहोस् कसरी blogpost.com। अब हामी यहाँ टेम्पल चुनौँ। जस्तै हामी यो टेम्पल, अब कुन टेम्पल राम्रो हुन्छ अब भनेपछि मैले यो टेम्पल सिलेक्ट गरिसकेको छु, तपाईँले तल सिलेक्ट गर्नुहोला। जस्तै मैले यहाँ गएर सिलेक्ट गरेर ओके गरिदिएँ। अब यहाँ तपाईँले हेर्नुहोस् माथि my blog, blogger my blog, जे पनि सिक्नुहोस् कसरी। यहाँ तपाईँले आहा, यदि तपाईँ नयाँ हुनुहुन्छ अथवा तपाईँले नयाँ गजलहरू लेख्नुहुन्छ, सायरीहरू लेख्नुहुन्छ, कथा कविताहरू लेख्नुहुन्छ भने तपाईँले त्यहाँनिर गएर न्यू पोस्टमा गएर क्लिक गर्नुहोला। म चाहिँ लेख्दैन, म युट्युब च्यानल सबभन्दा पहिला बनाएको भिडियोहरू आफ्नै भिडियो राख्न खोजिरहेको छु, अनि तपाईँलाई देखाउन गइरहेको छु। मैले आफ्नो भिडियो राख्न गइरहेको छु। जस्तै तपाईँले यहाँ गएर हेर्नु how to make money, तपाईँले यहाँनिर मुनि त सब्सक्राइबको मुनि तल गएर त्यहाँ गएर सेयर हुन्छ, सेयरमा क्लिक गर्नुहोला। सेयरमा क्लिक गरिसकेपछि यस्तो तरिकाले खुल्छ। यस्तो तरिकाले खुलेर तपाईँले त्यहाँनिर भिडियो, तपाईँले त्यहाँ ब्लगमा क्लिक गरिसकेपछि यो पोस्टमा यस्तो तरिकाले खुल्छ। मैले यहाँ त्यहाँ तल डिस्क्रिप्सनमा राखेको छु, त्यही नै मैले यहाँ कपी गरेर इन्टर हानेर तल राखेर माथि मैले त्यही नै कपी गरेर यहाँ पेस्ट गरेको छु, किन भन्दा मैले लेखेको हो, मैले अरूले लेखेको होइन यो। जस्तै यहाँ तपाईँले माथि केही लेख्नुहुन्छ भने लेकआउटमा यहाँ तपाईँले आफ्नो टाइटल राख्न सक्नुहुन्छ, म त्यहाँ राख्दिनँ, यत्तिकै पोस्ट गरिदिएँ। ल हेर्नुहोस् जे पनि सिक्नुहोस् कसरी। अब हामी गएर भेल ब्लगमा गएर हेरौँ। जस्तै भेल ब्लगमा के आउँछ, अब हामी भेल ब्लगमा त गएर हेरिसकेपछि के आउँछ, अब हामी यहाँ गएर हेरौँ। हेर्नुहोस् यस्तो तरिकाले खुल्यो। मैले तपाईँलाई खोल्ने बित्तिकै देखाएको थिएन, किन त खालि पेज देखाउनु भनेर। डब्लुडब्लु जे पनि सिक्नुहोस् कसरी डट ब्लगपोस्ट.com सबभन्दा माथि टाइटल, अनि तल आयो फेरि तपाईँले जे पनि सिक्नुहोस् कसरी, तल आयो भिडियो, तपाईँले हेर्न सक्नुहुन्छ। मैले फेरि ब्याक गरेँ। अब हामी लेआउटमा गयौँ, हामीलाई केही सेटिङ गर्नु छ अथवा हामीले केही सर्चहरू गर्नु छ, सर्च बक्स राख्नु छ, इमेलहरू राख्नु छ अथवा हामीले HTML कोड राख्नु छ भने म त्यो पनि तपाईँलाई पछि बताउँछु। यो युट्युबको सब्सक्राइब पेज र लाइक पेज यहाँ कसरी लगेर राख्ने भन्ने बारेमा म पछि बताउनेछु।
अहिले चाहिँ हामी सिम्पल सिम्पलहरू सिकाउँ। जस्तै अहिले हामी नयाँ ब्लगहरू छौँ भने हामी नयाँ ब्लगहरूको बारेमा मात्रै सिकौँ। अब एज ग्याजेटमा जाउँ। एज ग्याजेटमा क्लिक गरिसकेपछि हामी यहाँ केही राखौँ। जस्तै अब हामी खोजौँ यहाँ, जस्तै उसमा गएर ब्लगहरूमा गएर यो चाहिँ ब्लग फ्री हो, हामीले यहाँ जे पनि राख्न सकिन्छ, आफ्नो फ्री हो। यहाँनिर हामीले क्लिक गरौँ। जस्तै मैले यस्तै यो भिडियो बार राखेँ। भिडियो बार मैले अघि सर्च राखेको थिएँ, तर त्यो अब रेकर्डको अलिक प्रब्लम हुनाले मैले देखाउन सकेन। जस्तै हामी भिडियो बारमा हामी राखौँ, तर आजभोलि त्यति ब्यान गरेको छ तर काम गर्दैन, त्यही पनि हामीले अब त्यतिकै ट्राई गरौँ। जस्तै यहाँ तपाईँले च्यानल चलाउनुहुन्छ भने च्यानलको नाम राख्नुहोस्, युट्युबको कस्तो खाले भिडियो तपाईँले के सेटिङ गर्नु हो त्यो राख्नु होला। अनि तल भिएल हो तर हेर्न चाहिँ मिल्दैन होला, तपाईँले म त्यतिकै राखिदिन्छु, तपाईँले पनि यस्तै गरेर हेर्नु होला। कुनै यो अरब कन्ट्रीमा चाहिँ काम गर्दैन, युरोप या नेपालमा काम गरिरहेको छ, यस्तो खाले मैले सोधिरहेको थिएँ। अब हामी यहाँ च्यानलको नाम राखौँ। यहाँ हामी च्यानलको नाम राखेर अब जस्तै जे पनि सिक्नुहोस् कसरी, मैले माथि पनि भिडियो बारमा तपाईँको टाइटल राख्नुपर्ने हुन्छ, त्यहाँ पनि मस्ट भिडियो जे पनि सिक्नुहोस् कसरी। अब किबोर्ड पनि मैले त्यही राख्ने, जे पनि सिक्नु कसरी, किनभने मैले भिडियोहरू हालेँ भने मैले सेभ गर्दै यहाँ गएर हामी रिफ्रेस गरौँ, तर यो आएन होला, तलनिर आउँछ यो तल यी सेटिङ त्यो लोडिङ भइरहेको थियो देख्नुभयो होला। जस्तै यो चाहिँ च्यापी चाहिँ यस्तो आएर बसेको छ। अब हामी यहाँ केही राखौँ, एज ग्याजेटमा फेरि अरू केही नै राखौँ। जस्तै हामी एज ग्याजेट केही नै राखौँ। जस्तै अब यहाँ HTML code अथवा कुनै पनि हेरौँ। जस्तै गरी अरू यहाँ हामीले के राख्नु, सर्च बक्स। अब हेर्नुहोस्, अब सर्च बक्स मैले त्यहाँ क्लिक गरेँ, क्लिक गरेर मैले सेभ गरिदिएँ। सेभ गरिदिइसकेपछि सर्च बक्स मैले सेभ गरिदिएँ। अब यहाँ फेरि केही राखौँ, जस्तै अरू सर्च बक्स राखेपछि तपाईँले युट्युब च्यानलमा भएका भिडियोहरू, सरी ब्लगमा भएका भिडियोहरू अथवा ब्लगको टाइटलहरू के सर्च गर्नुभयो भने तपाईँले सजिलै तरिकाले भेट्नुहुन्छ। हामी यस्तै अर्को उसमा जाउँ त, यो अहिले नयाँ भएको भएर उपलब्ध गरेको छैन। जस्तै अब यो केही दिन लाग्छ होला, कोही घन्टा होला, यिनको होला टाइम टेबल होला नि। हामी अत्यधिक ब्लगहरू खोलेर चाहिँ राम्रोसँग हेर्नुपर्छ, पढ्नुपर्छ। जस्तै युआरएल राख्नु पर्ने चाहिँ यहाँ युआरएल भनेको छ। जस्तै अब कुनै पनि काम गर्दाखेरि एकदम ध्यान दिएर अगर तपाईँले यो भिडियो बुझ्नुहुन्न भने अरू पनि भिडियो हेर्न सक्नुहुन्छ। अरू अरू धेरै साथीहरूले युट्युब च्यानल चलाउने साथीहरूले भिडियोहरू हाल्नुभएको छ। जस्तै एउटा भिडियोहरू मैले लगेर तपाईँलाई त्यहाँ HTML कोडमा कसरी कोड ल्याउने, कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भिडियो खोल्नुहोस्, भिडियो खोलेपछि तल सेयरमा जानुहोस्। भिडियोको तल आफ्नो भिडियो पनि हुन्छ, अरू पनि गीतहरू मन पऱ्यो भने तपाईँले लिएर राख्न सक्नुहुन्छ। तपाईँलाई कुनै कमेडी मुभीहरू अथवा कमेडी भिडियोहरू अथवा तपाईँले केही राम्रो छ भने त्यहाँ पनि तपाईँले लगेर हाल्न सक्नुहुन्छ। सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि त्यहाँ लेखेको छ EMBED भनेर लेखेको छ, त्यहाँनिर क्लिक गर्नु होला। जस्तै मैले क्लिक गरेर देखाइरहेको छु माउसले, त्यहाँनिर क्लिक गरिसकेपछि यस्तो कोड आउँछ। यो पुरा भिडियोको कोड हो। तपाईँले यहाँ कपी गरेर यसलाई उहाँ लगेर एज ग्याजेटको HTML लगेर हालिदिनुहोस्। जस्तै कहाँनिर छ, मेरो धेरै ओपन भयो पेज होइन, यसलाई कट कट हान्दै जाउँ। जस्तै यहाँ कोड कट हालौँ, अनि यहाँ जस्तै कोड यहाँ HTML यस्तै यहाँभित्र गएर यहाँ क्लिक गरौँ। जस्तै यहाँनिर क्लिक गरौँ, यहाँ सेभ गरौँ। अब हामी सेभ गरौँ यहाँनिर गएर। यहाँ सेभ गरिसकेपछि ल हेर्नुहोस् यो कहाँनिर आउँछ, यहाँ हेर्न सक्छौँ हामीले। यहाँ जस्तै अब सर्च गरौँ, सेभ गरौँ। जस्तै कहाँनिर आएर बस्न सक्छ, अनि तल गएर हेरौँ, तल तल सारौँ, रिफ्रेस गरेर पेज, मैले पेज रिफ्रेस गरिसकेपछि तपाईँले माउसले अघि देखिसक्नु भयो होला। यहाँलाई हेर्नुहोस् यस्तो तरिकाले आएर बस्छ होला। हेर्नुहोस् यस्तो यो भिडियो पोस्ट गरेर हट्दैन, यो तपाईँ त्यहाँ रहिरहन्छ। जस्तै कुनै मेन भिडियोहरू छ, तपाईँले अब कुनै भिडियो राख्नु भएको छ बच्चाको बारेमा अथवा त आफ्नो बारेमा, यस्तो तरिकाले तपाईँले यहाँनिर गर्नुहोस्। जस्तै यो सर्च तल गएको थियो, यसलाई माथि सारौँ, जस्तै माथि लग्यौँ, माथि लगाउँ, माथि लगेर यहाँनिर राखिदिउँ यसलाई होइन। यहाँनिर यता राखिदिइसकेपछि अब हामीले सेभ गरेर फेरि रिफ्रेस पेज गरेर हेरौँ। त्यहाँनिर रिफ्रेस पेजमा यहाँनिर रिफ्रेस पेज छ, पेजमा यसलाई हेर्नुहोस् यस्तो तरिकाले माथि सर्च बक्स आएर बस्छ, सर्च बक्स आएर बस्छ। ल हेर्नुहोस् त, मैले नयाँ ब्लग कसरी बनाउने, नयाँ ब्लग कसरी खोल्ने भन्ने बारेमा मैले भिडियोहरू बनाइसकेको छु। तपाईँले युट्युब च्यानलमा गएर, युट्युब च्यानल, फेसबुक या ट्विटरमा गएर जे पनि सिक्नुहोस् कसरी, सिक्नु कसरी भनेर ट्विटरबाट सर्च गरेर फलो गर्नुहोला। र मैले अर्को भिडियोमा युट्युब च्यानलको सब्सक्राइब र लाइक पेज कसरी लगाएर राख्ने भन्ने बारेमा सिकाउनेछु। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, युट्युब तपाईँले कस्तो लाग्छ, तपाईँले यो भिडियोको तलपट्टि बक्सभित्र गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। किनभने तपाईँले सेयर गरेर तपाईँ साथीहरूले भिडियोहरू हेरेर नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद, thank you, शुभ दिन।